नमस्कार, हामी ईजा प्रकाशन घुम,दार्जीलिङबाट छौँ। मसँग हुनुहुन्छ ईजा प्रकाशनकी संस्थापिका श्रीमती मञ्जुला तामाङ सुब्बा अनि यसका अध्यक्ष श्रीमती अमला सुब्बा छेत्रीज्यू अनि म मूल सचिव सुनिल प्रणम्य राई। आज विशेष हाम्रो अगस्त लाग्ने लाग्ने बेला भएपछि ईजा प्रकाशनले एउटा दार्जिलिङमा साहित्य सङ्गीत कलाको क्षेत्रमा विभिन्न काम गर्दै आएकोमा यो अगस्तलाई चाहिँ विशेष महत्त्व दिइन्छ, किनभने जसको स्मृतिमा यो संस्था गठन भएको छ ती हुन् ईजा हाङमा सुब्बा। उनको स्मृतिमा उनकै जन्मदिनमा हामी यो कार्यक्रम आयोजना गर्न गइरहेछौँ। विशेष गरेर हामी मूल कुरा, कार्यक्रमको मूल कुरा प्रतिष्ठित ईजा युवा साहित्यिक सम्मान पुरस्कार घोषणा गर्न लागेका छौँ, जुन पुरस्कार चाहिँ आगामी 9 अगस्त 2026 को दिन ईजा स्मृति दिवस अन्तर्गत कार्यक्रममा नेपाली साहित्य सम्मेलन दार्जिलिङमा प्रदान गर्न गइरहेछौँ। र यस पुरस्कारमा यो चौथो प्रकरण हो र यस पुरस्कारमा भागीदारी नामहरू जम्मा 25वटा आएका थिए। लेखक कृतिकार स्वयंले नपठाएर जुरी, यो ग्राउन्ड लेभलको जुरीले चाहिँ हामीलाई 25 जनाको नाम पठाएको थियो। एउटा क्राइटेरिया छ 40 वर्षसम्म उमेरका सर्जकहरूको र ग्राउन्ड जुरीबाट आएको 25वटामा फेरि सेलेक्सन भएर दोस्रो चरणमा 10वटा छनौट गरियो। त्यस पछाडि अन्तिम चरणको निर्णायक जो 3 जना थिए उहाँहरूले उहाँहरूको लामो अध्ययनपछि फाइनल चाहिँ भएको छ। यसपालि चौथो ईजा स्मृति युवा साहित्यिक पुरस्कार कृतिको नाम हो अन्तिम खरानी, विधा कविता सङ्ग्रह अनि प्रकाशन काल यही 2026 को सुरुवातमै। अनि यसका सर्जक हुनुहुन्छ 31 वर्षीय सर्जक कृतिकार कवि राजकुमार तिमसिना। यहाँ चाहिँ लोअर किजोम बस्ती, पुल बजार, बिजनबारी, दार्जिलिङबाट हुनुहुन्छ। यो सर्जकको तेस्रो कृति रहेको हामीले थाहा पायौँ र कृतिकारलाई हार्दिक बधाई अनि सहभागी किताबका सर्जकहरू सबैलाई पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ। सँगसँगै यसमा ग्राउन्ड लेभलदेखि नै खट्नुहुने जुरी, विभिन्न तहका जुरी निर्णायक मण्डलीप्रति पनि आभार व्यक्त गर्दै यो पुरस्कार आगामी 9 अगस्त 2026 आइतबार नेपाली साहित्य सम्मेलन दार्जिलिङमा प्रदान गर्दैछौँ। त्यो दिन चाहिँ हाम्रो विशेष 13औं ईजा स्मृति दिवस समारोह पनि हो। अनि त्यसै दिन कार्यक्रमको अर्को आकर्षणको रूपमा ईजा प्रकाशनद्वारा प्रकाशित मञ्जुला तामाङ सुब्बाज्यूको छैटौं काव्यकृति सुत्केरी सडकको पनि विधिवत लोकार्पण हुनेछ र यसमा हाम्रो आमन्त्रणको लागि अध्यक्ष महोदयले दुई चार कुरा भन्नुहुनेछ।
ईजा प्रकाशनका सचिव सुनिल राई प्रणामीबाट यहाँहरूले वृत्तान्त सुन्नुभयो पुरस्कारबारे। म पुरस्कारबारे फेरि फेरि यही कुरा म दोहोऱ्याउन चाहन्न। म यति दर्शकवृन्द, श्रोता जति पनि छन् उहाँलाई र ईजा प्रकाशनलाई माया गरेर पहिलेदेखि नै हाम्रो साथमा बसिरहनु भएको, हामीलाई साथ दिइरहनु भएकाहरूलाई म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। र 9 अगस्तको दिन तपाईँहरूले कृपया आफ्नो सबै तहबह सबै अहिलेदेखि नै मिलाउनुहोस्, किनभने हामी यहाँहरूको उपस्थिति हामी चाहन्छौँ र अन्यलाई पनि, जसले पनि च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामी च्यानल मार्फत पनि उहाँलाई आमन्त्रण दिँदछौँ। हुन त हामीले यी निम्तो जति सक्दो हामीले पठाउने कोसिस गरेका छौँ र यथाशक्य र पनि यदि पाउनु भएन भने यसैलाई नै एउटा सूचना मार्फत यहाँहरू 9 अगस्तको दिन नेपाली साहित्य सम्मेलन भवनमा आइदिने हामी अनुरोध गर्दछौँ। र ईजा पुरस्कार चाहिँ विशेष गरेर 40 वर्ष मुनिका युवा सर्जकहरूलाई दिइन्छ, किनभने युवा ईजा आफै पनि एक युवा भएको हुनाले जसको 21 वर्षमा होइन, 21 वर्षमा निधन भएको थियो। कति उहाँले गर्छु भन्ने उहाँको कतिवटा कामहरू म आफ्नो ठाउँमै आएर गर्छु भन्ने उहाँको इच्छा सपना हुँदाहुँदै पनि त्यो लक्ष्य पुरा भएन र उहाँकै स्मृतिमा विशेष युवाहरूकै लागि यो कार्यक्रम, यो पुरस्कार यो आयोजन गरिएको हो, प्रायोजन गरिएको हो। र यसपल्ट सधैँ जस्तै यो हाम्रो जुन इजाको जन्मदिवस पनि अनि पुरस्कार वितरणको पनि यो कार्यक्रम रहेको छ। यहाँबाट सिक्किमबाट, डुवर्सबाट अनि सिलगढीबाट हाम्रा अतिथिहरू उहाँहरू निश्चय हामीसँग हुनुहुनेछ, त्यस दिन आउनुहुनेछ। र विशेष अनुरोध म फेरि पनि यहाँलाई गर्दछु, यो हाम्रो जुन चाहिँ कार्यक्रम रहेको छ यसमा कृपया आइदिनुहोला।
समय तपाईँले भन्नुभएको छैन, कति बजी?
समय हजुर, समय बिहान 10 बजीदेखि सुरु हुन्छ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।